आर्टहरू एकदमै दामी। यहाँ चाहिँ सेती देवी माताको स्थान देख्न सक्नुहुन्छ।
So hello everyone, once again welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु र आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। अनि म पनि यतातिर ठिकठाकै छु भन्नु पर्यो। सो आज चाहिँ मैले धेरै दिनपछि चाहिँ भ्लग लिएर उपस्थित भएको छु। सो अस्तिकाल चाहिँ अलिकति बिजी भएको हुनाले चाहिँ मैले भ्लगहरू बनाउन पाइनँ। सो आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ अनि काठमाडौँ जाँदै गरेको भ्लग चाहिँ म हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। सो हजुरहरूले मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। So thank you guys. हामी चाहिँ अब निस्किन लाग्दैछौँ है। अनि यहाँ चाहिँ हट हाउस पनि बनेर तयार हुन लागिसकेको छ है। अब यहाँ चाहिँ पोली अनि त्यसपछि ग्रिन नेट मात्र लाउन बाँकी छ। बुवाले काम गर्दै हुनुहुन्छ, मम्मी खाना खाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ मेरो बुढी र मेरो छोरी चाहिँ उता माइततिर छ है।
डाँडा आइपुग्न लागेको छौँ है। हेर्न सक्नुहुन्छ गढी डाँडा, हजुरहरूले पनि देख्न सक्नुहुन्छ है। हामी हुनुहुन्छ है दुईजना, अगाडि दुईटा भाइ अनि यहाँ चाहिँ म र बुवाजु। अहिलेको समयमा चाहिँ एकदमै हरियाली देखिन्छ है डाँडातिर चाहिँ, किनभने पानी पर्ने सिजन पनि आइसकेको छ है। अनि अहिले चाहिँ हरियाली बढ्दैछ, हेर्न सक्नुहुन्छ। कस्तो दामी हेर्न सक्नुहुन्छ हजुरहरूले। बाटो पनि एकदमै खतरा छ है यहाँको। हामी चाहिँ सिन्धुली हुँदै काठमाडौँतिर जाँदैछौँ है। यो चाहिँ सेल्फी डाँडा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै आर्ट गरिएको छ है यो डाँडामा चाहिँ। यस्तो आर्टहरू एकदमै दामी। यो डाँडा चाहिँ गढी डाँडा हो। अनि हजुरहरूलाई पनि सिन्धुलीगढी घुम्न मन छ भने चाहिँ आएर घुम्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँहरू छ है। र हजुरहरूले पनि सिन्धुलीगढी आएर घुम्न सक्नुहुन्छ है। एउटा इतिहास रचाएको ठाउँ हो हाम्रो नेपालको चाहिँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ सिन्धुलीगढी जाने बाटो हो, द्वार हो। सो हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ अब कन्हैया खर्क भन्ने ठाउँ पनि आइसकेको छ। अनि यता चाहिँ एकदमै चिसो हुन्छ, एकदमै जाडो हुन्छ। यहाँ चाहिँ एनी टाइम एनी our चाहिँ एकदमै चिसो हुन्छ यो ठाउँमा चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यो ठाउँमा ठ्याक्क आइपुगिसकेपछि चाहिँ यहाँ बादल पनि लागिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले है। एनी टाइम पुरै कालो बादल चाहिँ लागिरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो ठाउँ चाहिँ एकदमै चिसो ठाउँ हो है। अनि हावा पनि एकदमै धेरै चल्छ यो ठाउँमा चाहिँ। डेन्जर चिसो हुने ठाउँ यहाँ चाहिँ अति चिसो हुन्छ। अनि रुखहरू पनि एकै नासको देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरहरूले है। एकदमै चिसो हुन्छ ठाउँ। कन्हैया।
सक्नुहुन्छ यहाँ चाहिँ खनैया खर्कको मार्केट हो। यहाँ चाहिँ भनौँ न मेन चोक हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पुरै पानी पर्न लागिरहेको। हामी चाहिँ खुर्कोट चोकमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ खुर्कोट चोक हो है। अब चाहिँ रातमाटे आउँदैछ। हेर्न सक्नुहुन्छ यो चाहिँ रातमाटे भन्ने ठाउँ हो। हेर्नु रातमाटे। गाइस, अहिले चाहिँ हामी सेतीदेवी मन्दिर स्थानमा आइसकेको छौँ है। सक्नुहुन्छ यहाँ चाहिँ पुरै ऐनै ऐना छ। यहाँ चाहिँ सेतीदेवी मन्दिरको स्थान छ। यहाँ चाहिँ सेतीदेवी माताको स्थान देख्न सक्नुहुन्छ। जय माता दी। पुरै ऐनै ऐना। यहाँबाट अझै कति धेरै ऐनाहरू उडाएको छ है। यो भित्तैभरि ऐना थियो, अहिले चाहिँ धेरै जसो ऐना चाहिँ हावाले उडाइसकेको रहेछ। हेर्न सक्नुहुन्छ। दुःख गर्दै अगाडि बढ्दै बाटो पनि यस्तो खतरा। सो गाइस, यहाँ चाहिँ पोहोरको साल चाहिँ ठुलो बाढी आएको हुनाले चाहिँ यहाँको सबै बाटो चाहिँ बगाएर लगेको थियो। पुरानो बाटो चाहिँ यो हो। सक्नुहुन्छ। ए बाटो बाटो Oh my God. पानी पानी पुरै खोलाको बाटो हिँड्नु परिरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो बनाइदिएको छ घरहरू, मन्दिर पनि बगाएर यस्तो बनाइदिएको छ। गाइस, दुःख कष्ट गर्दै हामी चाहिँ यतासम्म आइपुग्यो।
के रे माथि लगाइदिएको त हिलो।
हामी चाहिँ अलिअलि दुःख पाइयो, अलिअलि भन्नाले धेरै नै दुःख पाइयो यार। बाटो चाहिँ खतरा रहेछ, लगभग 50 किलोमिटर जति चाहिँ यहाँ अफरोड मात्रै परेर चाहिँ पुरै थकित भएको छ यार जिउहरू पुरै। ओके गाइज, हामी चाहिँ चियाहरू खाएर निस्किँदैछौँ है। हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अब यता भक्तपुरतिर आइपुगिसकेको छौँ है। हेर्न सक्नुहुन्छ यो बाटोहरू चाहिँ भर्खर बन्दैछ।
छ है काठमाडौँको हालत पनि। साँगा आइपुगिसकेको छौँ है। खतरा जाम लागेको छ।
खतरा जाममा परेर बसेको छ हामी चाहिँ। Hello, good morning guys. So हिजो चाहिँ अलिकति हामी राति राति आइपुगेको थियौँ, त्यही भएर चाहिँ भ्लग एन्ड गर्न पाइनँ। सो मेरो भ्लग चाहिँ यति नै हुनेछ। अनि सबैजनालाई फेरि पनि टेक केयर अनि बाई।